दर्शन साथीहरू, फेरि पनि हाम्रो यो नयाँ भ्लगमा स्वागत।
बोल्दै गर्छ।
अनौठो मान्नुभयो होला, हामी गाडीमा हो।
हाम्रो फ्यामिली।
फ्यामिली सँगै।
छोरा बुहारीको साथ।
यस्तो मौसममा कहाँ जान लाग्यो भनेर सोच्नुभयो होला। हाम्रो आजको यात्रा रहेको छ विदेशमा। मासु, खसीको मासु कसरी ल्याइन्छ घर भनेर देखाउन जान लाग्यो। अनि हामी लिन जान लागेको ठाउँ चाहिँ डर्टमन्ड। कति प्राय फुटबल प्रेमीहरूलाई ले डर्टमन्ड सुन्नुभयो होला, नसुने नि अहिलेको च्याम्पियन्स लिग फलो गर्दै हुनुहुन्छ भने डर्टमन्ड अहिले फाइनलमा पुगेको छ। त्यही हो, अब त्यहाँ जाने, एसियन सप छ, त्यहाँको रमझम हेर्ने साथीहरू। सो साथीहरू, जर्मनको हाइवेमा स्पिड लिमिट छैन, कोही कोही ठाउँमा स्पिड लिमिट छ, जस्तै योमा स्पिड लिमिट छैन। मैले अहिले 170 किलोमिटर पर आवर कुदाइरहेको छु। अगाडि देखाऊ, उनीहरू मभन्दा चाँडो कुदाइरहेको छ भनेपछि कोही 180, म अहिले 180 छु भनेपछि मभन्दा अगाडिको गाडीहरू झन् कति छिटो होला। ल साथीहरू, त्यो अगाडि हेर्न सक्नुहुनेछ, यो विन्डमिल धेरै ठुलो हुन्छ। टाढाबाट सानो देखिन, त्यसको अगाडि अब्बे त ओहो क्या ठुलो हो। यो जुम गरेर देखाउ त त्यो पहेँलो क्रेन। अनि राइट साइडको त्यो पङ्खा बिनाको टावर देख्दै हुनुहुन्छ, तिनीहरूले त्यहाँ एसेम्ब्ली गर्दैछन् होला है साथीहरू। नयाँ विन्डमिल ठडाउँदैछन् कि के गर्दैछन्, जे सर्भिसिङ हुँदैछ।
Here I come. Okay.
ल साथीहरू, अब हामी डर्टमन्ड आइपुग्न आधी घन्टा जति बाँकी छ, 1 घन्टाको यात्रा। अहिले खास त 1 घन्टै लाग्थ्यो पहिला नि, अहिले 1 घन्टा 10-20 मिनट लाग्छ। किनकि अहिले यहाँ पुल 3-4, 4-5 वर्षै भयो होला, बाटो बनाउँदै गरेछ, पुल भत्काएर नयाँ पुल बनाउँदैछ। त्यसैले हजुरले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो सबै अहिले कन्स्ट्रक्सनको लागि यो पहेँलो पहेँलो लाइन छुट्याएर के अरे गाडीहरूको लागि प्यासेज बनाएको छ। हामी त्यो मासु किन्ने एसियन सपतिर अब आउन लागिसक्यौँ। अब लगभग 2 मिनट छ, 500 मिटर टाढा।
मासु छोड्न सकिएन, यति टाढा टाढा आएर पनि लान परेछ।
ल, मुवाले यहाँ केही भनिसिन्छ अरे।
मैले त भन्न केही छैन।
ल, भन, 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 भन। ल, त्यो।
अब मासु लिनको लागि आउँदैछौँ। नखाऊँ भने नि मनले मानेन, होइन?
मासु लिन यति टाढा आउँदैछौँ।
यति टाढा आउँदैछौँ।
खसीको मासु।
ल, बुवाले केही भन्छ।
खसीको मासुको लागि।
बुवाको केही आउँदैन, मुवाले भनिसिन्छ जति भन्नु।
सकियो, त्यही हो।
छोराको युट्युब च्यानललाई लाइक, सेयर भन्छु न।
हम मालूम है तेरे बाप को मत सिखा।
Like, share.
छोराको युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। राम्रो नभए सुझाव दिनु होला, यो गरिदिए भए हुन्थ्यो,
आज यो बाटो ल्याएछु। उ त्यही हो गाइज दोकान।
खै गाइस, एसियन।
अगाडि।
एसियन सप पनि आउँदैछ।
टिटिएस, टिटिएस।
यता ल्याए त ठिकै छ, यता ल्याए।
यहाँबाट झन् चाँडो हुँदो रहेछ त, नत्र 10-20 मिनटै चाँडो हो।
बरु पार गर्न अब कतातिर गयो?
त्यही पछाडि, त्यही पछाडि। सो साथीहरू, डर्टमन्ड आइपुग्यो। मासु लिने ठाउँ चाहिँ यो हो। मम्मी ड्याडी मासु लिन, अब हामी चाहिँ अर्को एसियन सपमा, यो टिटिएस भन्ने सपमा चाहिँ हेरौँ, अब ग्रोसरिज लिन जानु लाग्यो। ल, त्यहीँ गएर भेटौँ। ल साथीहरू, we are in TTS Brothers for Asian shopping. जस इन्डियन, नेपाली, बङ्गलादेशी, श्रीलङ्कनहरूले खाने सबै पाउँछ। जस इन्डियन मरमसला चाहिँ यहाँ धेरै हुन्छ है। ल, हामी यहाँ के के छ हेरौँ है त। सी फुडदेखि लिएर मसला, चाट मसला, everything you gonna get here. यहाँ दालहरू, चना दाल, बोडी, सिमी, everything you can get here. Rajma.
युकेतिर इन्डियन पसल धेरै हुन्छ होला। जर्मनीमा चाहिँ श्रीलङ्कन पसलहरू चाहिँ भेरी भेरी फेमस। आटादेखि लिएर यो त यसको एडभर्टाइज त पहिला टिभीमा नै आउँथ्यो। सो क्र्याबहरू, यो मुसल हो क्या यो?
This my boss. This man, big boss from here shop.
Am I allowed to Entschuldigung, Bruder? Darf ich kurz YouTube-Video machen?
Yeah.
Okay, danke schön.
My big boss. He make with me. Hello, he make with me.
Okay.
My boss, my bro.
He is the boss from this, and he his friend, yeah.
Yeah, my bro. Yes, man.
Hello.
Hello. It's good man, very good man.
Yeah, we are every few months we are here for big shopping.
Yeah, I know.
Yeah.
Good bro.
Yeah. Oh, chicken feet.
I know YouTube.
So साथीहरू, मलाई सी फुडमा चाहिँ सानो मनपर्ने कुरा श्रिम्प्स। म अब यसको एउटा भिडियो बनाउनु पर्ला जस्तो लाग्यो। अस्ति नै मैले दुई तिनचोटि बनाएको, यस्तो दामी भएको थियो है, भाइहरूले हात चाटी चाटी खाएको थियो। तर अलि महँगो छ है, 7-8 युरो। यो त सस्तै हो। अरू जर्मन सुपर मार्केटमा किन्यो भने त 12-15 युरो लिन्छ है। यो सानो सानो टन्नै रहेछ, यो लिनु पऱ्यो। 1 केजी, 1 केजीको 7 युरो 50 सेन्ट यो राख। यो चाहिँ बोक्राहरू भएको, त्यो चाहिँ बोक्रा बिनाको होइन है। अनि साथीहरू यस्तै छ। अब मैले त के के हाल्ने खै थाहा छैन होइन। अब घरमा नि टन्नै मरमसला त छ। मेन त यहाँ आइएको कारण चाहिँ त्यही मासु लिन हो खसीको। यिनीहरूले त्यस्तै शुक्रबार शुक्रबार हो क्या हो काट्छन् कि खसी काट्छन्, अनि जो शनिबारसम्म चाहिँ पाइन्छ किन्न। दसैँको बेला त त्यो पनि पाइन्न, दसैँको बेला त प्रि बुकिङ हुनुपर्छ। अरू ठाउँमा खसीको मासु नपाइने होइन कि भेडाको चाहिँ पाइन्छ टर्किस पसलहरूमा। अनि सुपर मार्केटहरूमा चाहिँ पनि पाउने भनेको त्यही भेडाकै हो, लाम्ब। अनि यहाँ चाहिँ खसीको पाइन्छ भन्छन् होइन, खसीको नि हो, नत्र गनाउँदैन नि त होइन, त्यो खाँदा थाहा हुन्छ। कति बेला त फ्रेस मासु पर्छ, ओ my God, मिठो हुन्छ। भाँडोहरू कुकरदेखि वाटर कुकर, वाटर बोइलरदेखि सबै छ। सबै फेरि उतैबाट आएको है, इम्पोर्टेड। इम्पोर्टेड सामानहरू चाहिँ हामी फेरि इम्पोर्टेड सामान मात्रै युज गर्छौँ साथीहरू। डर्टमन्डमा नेपाली स्टुडेन्टहरू टन्नै छन् होइन, डर्टमन्डमा नेपाली स्टुडेन्टहरू टन्नै छन्। यदि नेपाली स्टुडेन्टहरूले यो भिडियो हेर्नुभएछ भने please comment if you shop in TTS Brothers. डर्टमन्डमा त नभइकन नर्थ राइन वेस्टफालेनको स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू को को आएर यहाँ सपिङ गर्नुहुन्छ कमेन्ट गर्नु होला है। यो भिडियो बाई चान्स हजुरहरूको फिडमा आएर हेर्नुभयो भने। So thank you. आज चाहिँ पुरै श्रीलङ्कन दाजुभाइ दिदीबहिनीहरू मात्र छन् यो दोकानभरि। नुडल्सको सेक्सनमा आएको छौँ। मामा yum yum, everything what you want from Korean ramen to Chinese rice noodles. Why rice noodles, Chinese noodles, every Asian noodles what you can imagine you can buy here. तर हामी चाहिँ यहाँ आएको बुलडाकको लागि। Buldak cost only €8 in supermarket or on the regional small Asian shop where you live may vary from 10 to 12 euro होइन। हामीले हिजो कतिमा किनेको? Yesterday we bought for 12 euro of 5 pack box. त्यहाँ पनिर, मिठाई सबै पाइन्छ हौ।
के हो के के हो हेर्नु त मान्छेको भिड। फ्रेस भेजिटेबल्स पनि पाइन्छ साथीहरू। यहाँ त कहिले कहिले करेला चिप्ले भन्ने पनि रहेछ। विदेशमा बस्ने नेपालीहरूले हेर्नु, नर्मल भेन्डी, लेडिज फिङ्गर, करेला पनि रहेछ। यो पनि करेला हो, तर यो चाहिँ श्रीलङ्कन करेला रहेछ। यो अलिकति हामीले नेपालमा खाने जस्तो काँडो काँडो हुँदैन, तर ठिकै हुन्छ। एकचोटि हामीले ट्राई गरेको थियौँ। मकै हेर्न सक्नुहुन्छ। यो सुपहरूमा हाल्छ नि यस्तो बेबी कर्नहरू। ए, यहाँ सुपको साग हो कि धनियाँ हो? यो सुपको साग होइन, यो खाने हो। सुपको साग मलाई मन त पर्दैन, तर नोस्टाल्जिक फिल गराउनलाई खान मन भयो जस्तो भयो। मिन्स, धनियाँ, ब्रिन्जल, सोया, एभ्रिथिङ हो त्यो।
पोर्क रामेन आयो।
विदेशीहरूको अगाडि बोल्न मिल्दैन।
Sorry, sorry.
के बोल्यो के बोल्यो होइन?
जर्मन मान्छे, यो जर्मन सुपर मार्केट भएर बोल्न चाहिँ डर लाग्छ।
कति धेरै रहेछ।
बाटो गरेर त खानुपर्छ त।
कोदो।
बुवाको फेभरेट कोदो।
हेल्दी।
Sorry, here, here. Hello, hello.
के भन्छ यसलाई त्यहाँ पढ्छ?
रागी भन्छ, रागी, कोदोको पिठो।
यहाँ चाहिँ रागी मेल भन्छ कि है।
कोदोको पिठो।
त्यही हो ड्याडको फेभरेट। ड्याडलाई चाहिँ यो, हामी चाहिँ रामेन लिन आएको, ड्याडी चाहिँ कोदो लिन आएछ, मम्मी चाहिँ खसी लिन आइसक्यो साथीहरू।
बुवाले चाहिँ कोदो लिन आए।
1 किलो यहाँ बढी आउनु रहेछ कि उता 2 किलोको।
ल यहाँ के पाइन्न भनेको, यहाँ यम यम छ। यम यमको साइडमा फेरि पूजाको सामान छ, एभ्रिथिङ, धुप।
ऊ माथि कपडा
ए हजुरहरूले ल्याएको त मोमो बनाउनु त यहाँ पनि छ त।
धेरै छ छ त नि।
कति हालेको अरे यो डल्लोलाई? कति हालेर ल्याइसक्यो अमय?
खै कति हालेको।
यो डल्लोलाई कति हालेर ल्याइसक्यो अरे हजुरले?
नेपालमा कति?
300।
300।
यो काम नलाउने हजुरले सोच्दै हुनुहुन्छ किन्ने भने काम छैन यसको।
काम नलाउने
हामी मोमो बनाउनु लागि पनि काम
सजेसन दिएको भनौँ।
300 अरे। त्यो बकवास दियोको पानाहरू। ए यहाँ धुपको त हो भण्डारै छ है साथीहरू। मङ मङ बसाउनु बरु।
माथि कपडा सुनहरू छ, सुन पसल।
खै कहाँ छ?
यता माथि
ए कपडा पसल नै रहेछ नि है, म थाहा थिएन।
छ,
सुन पसल र कपडा पसल, रियल सुन, रियल।
माथि माथि छ, माथि माथि रियल सुन नि बेच्छ।
ओ सरी, ठ्याक्क सेक्सन यहाँ सस, यहाँ चटनीको चटनी, ए क्रिमहरू।
अर्को पनि छ उता प्याक छ, उता नि प्याक छ भनेको।
आज त धेरै नै भिड भयो जस्तो लाग्यो, भन्नु त सधैँ हुन्छ।
जेल अरे साबुन।
बुढीलाई आफ्नो कपाल कसरी चम्काउँ भन्ने पिरले अत्याल्छ। के के पाइँदैन भनेको सबै पाइन्छ नि, इच्छा हुनु पर्यो। अब यस्तो बक बक छ यार मान्छेको यार, यिनीहरूले कति कमाउला कि। अब त्यो त डिपार्टमेन्ट स्टोर खोल्ने मान्छेहरूलाई नै थाहा होला कति फाइदा हुन्छ भनेर। के थाहा यस्तै परे। तर यस्तो नि हो, श्रीलङ्कनहरू यहाँ धेरै छन्, त्यही भएर नि। अनि ठाउँ ठाउँमा चाहिँ श्रीलङ्कन पसल, इन्डियन पसलहरू भन्दा पनि श्रीलङ्कन पसलहरू छ। तर त्यही हो, लास्टमा पाउने सामानहरू चाहिँ सेम हो है साथीहरू। नेपाली पसल भए पनि नेपालमा नि यस्तै सामानहरू पाउँछ। यहाँ चाहिँ अलि बढी चाहिँ, अलि बढी त के भन्ने, जस श्रीलङ्काको लागि मात्र भनेर चाहिँ सामानहरू आउँछ। फ्याब
हजुर।
हामीले लाने भनेको यही फ्लाइङ गुज हो। यो त नेपालमा नि फेमस छ कि वर्ल्ड वाइड फेमस छ त्यो चाहिँ। सोया ससहरू। अब पैसा तिर्ने यहाँ अनि निस्किन्छौँ हामी। यही नै थियो सपिङ भ्याइयो।
नाना बिस्कुट हो कि पापा बिस्कुट? श्रीलङ्कनले लाउने
बुढीलाई मन परेन रे साथीहरू,
यो यो ठुलो हुन्छ।
मन परेन। ओह my God, you
छ्या। यो लेहेङ्गा पनि छ्या, उसले लाउने जस्तो।
भित्र आएर ट्राई गर्ने, लेहेङ्गा ट्राई गर्छ
लाउँदैन त्यस्तो।
साथीहरू। यही नै थियो हाम्रो आज एसियन सपिङको भ्लग।
यहाँ परेलो।
अब एकछिनमा नेपाली रेस्टुरेन्ट गएर खोजिन्छ, खाइन्छ अनि हिँडिन्छ। हामी डर्टमन्ड घुम्दै नेपाली रेस्टुरेन्टमा मोमो खान आउँदैछौँ है साथीहरू। ल let's check out कस्तो छ मोमो। ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी रेस्टुरेन्टमा छिर्यौँ। सबभन्दा पहिला त
भर्खर खुलेको रेस्टुरेन्ट।
नेताहरूले गर्न नसकेको यो
के को भर्खर हो?
होइन, भर्खर त ओपन भयो त यो।
लिपुलेकको चुचुरो
भर्खर 4 बजे पाउने पछि ब्रेक पछि।
ब्रेक ब्रेक टाइम पछि।
नेपालमा देखाउन सक्दैनन्, तर यहाँ चाहिँ दामी लाग्यो मलाई। म्याप अफ नेपाल मेन त यो। त्यो साथी हेर्न सक्नुहुन्छ, यो डर्टमन्डको चाहिँ नमस्ते रेस्टुरेन्ट होइन यो? ए फुल फुल हो, Full Indian and Nepali kitchen, हाम्रो नेपाली दाजुभाइको।
नमस्ते त। सबैले नमस्ते त।
यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो।
आफ्नो
2-3 वर्ष अगाडि नै हामी डर्टमन्ड आउने बेलामा यहाँ आइसकेको थियौँ र मोमो एकदमै मिठो लागेको थियो।
होइन, उनीहरूको नामै नमस्ते हो।
जस यहाँको इन्भाइरोमेन्ट एकदम पिसफुल रमणीय लाग्यो मलाई चाहिँ होइन, जस खुल्ला कि हेर्नुहोस् न, सानो हुन्छ खुल्ला इन्भाइरोमेन्ट।
यो फुल फुल इन्डियन एन्ड नेपाली किचन। समोसा भन्नु पर्यो।
स्टार्टर प्याक आयो दुईजनालाई मात्र, तर बटर पनिर दामी मिठो छ, मैले ट्राई गरिहालेँ। तन्दुरी चिकन पापड ल ट्राई गर।
समोसा बनाउन भनौँ है यसो।
अँ मैले समोसा भन्छु भने
यही मिठो लाग्छ।
चाख्नु न पहिला।
यही त होला।
यो आलु मिठो दामी होला जस्तो, अनि पनिर आलु दामी छ।
मैले खोजे जस्तै छ समोसा।
जस पर पर्सन €3.90 रे भनेपछि यसको चाहिँ 7 युरो पर्न गयो, तर दामी छ। मोमो चाहिँ मिठो लाग्यो मलाई, पातलो पातलो। हाम्रो घरमा बनायो भने त किनभने साह्रो मोटो हुन्छ है यो पिठो, त्यो भएर।
पातलो सानो चुप्पा छ।
चाम्रो।
अँ चाम्रो हुन्छ अलि, तर भित्रको पनि रसिलो छ। चटनी मिठो रहेछ, चटनी मात्र खायो।
चटनी चाहिँ मिठो।
वा टमाटर यो चटनी चाहिँ बेस्ट रहेछ ल। हो, पहिला पहिला हामीले सिसामा टमाटरको चटनी राखेर बनाउँथ्यौँ, त्यस्तै त्यस्तै फ्लेभर छ अनि फ्रेस नै छ, दामी।
छोड्यो के अरे।
ल फेरि एक ग्लास खाने। ल त साथीहरू, यही नै थियो मोमोको
मोमोको
हल्का सुरुवात।
सुमितले जिस्काएको आखिर।
मौका मिल्यो आउनु
अब हेरौँ,
हामी
होला।
मौका मिल्यो हजुरहरू यो डर्टमुन्डमा साथी। अब त्यत्रो मासमा त पुग्दैन होला भिडियो, तर पुगिहालेको खण्डमा चाहिँ यो डर्टमुन्डको फुल इन्डियन नेपाली किचनमा चाहिँ आउनु होला। So, falls einer von euch das Video sieht, obwohl ihr nicht verstanden habt, aber trotz das Video anschaut und gerade bei uns jetzt gerade euch anstoßt, dann möchte ich euch beraten, einmal doch hier mal vorbeizukommen. Es schmeckt diese Teigtaschen am besten, bis ich jetzt je probiert habe in Deutschland. So, यही नै थियो। अब पहिला मोमो खाऊँ अनि पछि कुरा गरौँला है साथीहरू। पिस। ल भ्याइयो साथीहरू, आजको दिन पनि यतिको बित्यो।
खसी खाएर किसान भयो।
अब एकछिनमा घर लागिन्छ,
अब 5 मिनट 10 मिनट लाग्छ भनेको छ।
त्यही हो। अब हामी यहाँबाट जानु चाहिँ लगभग 1:30 बजे, ए 1.5 घन्टा लाग्छ होला। ल
जस उज्यालो हुन्छ, अलि लामो दिन छ, डराउनु पर्दैन।
टेक केयर।
बाघ भालुको डर छैन।
यो साथीहरू यही नै रहेको छ खसीको मासु, 12 किलो ल्याइएको रहेछ। हेर्नुहोस् फ्रेस नै छ, अलिअलि चिसो छ डिप फ्रिजमा राखेको भएर, नत्र त्यो फ्रोजन चाहिँ छैन है। यति सामानको अहिलेको त्यो बास्केट फुल सामान र त्यो बास्केट फुल सामान मात्रै हो, त्यसको 150 युरो मात्र लियो होइन लगभग। के मात्र भन्ने, धेरै नै हो 150। तर हिजोको अस्तिको त्यो मुकबाङ भ्लगमा किनेको सपिङ ओके गुड, त्यहाँ चाहिँ मैले एउटा बिजनेस ब्याग, बिजनेस ब्याग भन्दा पनि ल्यापटप ब्याग किनेको थिएँ एउटा, 16 युरो पर्ने सस्तो। लेडिल भन्ने दोकानमा आइरहेछ र मन पऱ्यो, राम्रो थियो, त्यही भएर किनेँ होइन। त्यही पनि अलमोस्ट 100 युरो मैले त्यहाँ फालेँ त्यति यति सामानको। तर अघि देख्नु नै भयो होला त्यो बास्केटभरि सामान लगभग, त्यसको आज मैले 150 तिरेँ। यो खसीको मासु चाहिँ किलोको 8 युरो थियो अरे होइन, अनि यहाँ चाहिँ 12 किलो छ। त्यही हो साथीहरू, यही नै थियो अब हाम्रो खसी भ्लग। ल साथीहरू, आजको भ्लग यति नै र यही नै हो है त इन्डिङ। फेरि पनि अर्को भ्लगमा भेटौँ ल। सबैले बाई बाई।
Bye bye.
Bye bye.